हामी सेम छ छैन भन्नु त, मेरो भाइ चाहिँ होइन
हात चोख्यो। हामी
स्टक यसो धुपसुप हालेर चाहिँ है जस पूजा गर्दै हुनुहुन्छ।
पैसा राख्नुभयो त्यो चिउरा कुखुरा ल्याउनु पऱ्यो कि।
ल गाइस है, ल हुँदैछ ल बुढी
बेबी अनि यो
टक्क लाएर चाहिँ फाइनली हाम्रो है है लभली देखाएको छ है कसम त यार हुन्छ होला, तर पुग्दैन क्या बुढी यार यति त। हेलो एभ्रिवान, नमस्ते, जोजो लप्पा, welcome back to our YouTube channel.
Welcome back to our Hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम fit and fine छौँ।
Fit and fine
अनि आज चाहिँ new day new vlog by the title
title बाहिर Thamel
thumbnail.
हजुरहरूले थाहा पाइसक्नु भयो होला आजको भिडियो के स्पेसल छ भनेर होइन।
भयो होला। हो।
के स्पेसल हो हजुरले भनिदिनु न त।
आज भिडियो के छ भनिदिनु भयो होला, आज भिडियो के हो, आजको भिडियो मेन भिडियो के हो?
आजको भिडियो के हो भनिदिनु।
ए आजको मेन भिडियो भनेको मेरो बुढीको जन्मदिन आजबाट 60 वर्ष सुरु भयो। त्यसको उपलक्ष्यमा मेरो बुढीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र सदाभर दुख बिमार रोग कष्ट नलागोस्, मेरो बुढीले बोलेको कुरो पुगोस्, ताकेको कुरो पुगोस् भन्ने म यति नै चाहन्छु।
ल माया गरे, माया गरे एकचोटि।
धन्यवाद।
नरुनी फेरि त्यो भन्दा तपाईँ रुनुपर्छ। अनि दाइलाई यसो अब मम्मीलाई विस गरिदिनु नि त अब आज अब माइलो छोरो।
मम्मीलाई त्यही अब जन्मदिनको धेरै धेरै शुभकामना होइन।
त्यही हो।
त्यही अब जस घरको चाहना चाहिँ म आइपुगेको छु। अब आज रमाइलो गर्नुपर्छ। आज आमाले पार्टी खुवाउनु भनेको छ आज। अब पार्टी के हो, आज लड्नुपर्छ खम्बा
खाँदैछु खाँदैछु खाँदैछु।
ल भाउजू
ल
ल
हजुर,
भाउजू गीत भन्न ला।
जन्मदिनको धेरै धेरै शुभकामना मम्मी हजुरलाई। जति पनि दुःख छ त्यो पछि हामी सबै कुरा उयो गरौँला, हेरौँला, राम्ररी हेरौँला।
के गरौँ ल,
म त लाइक हुन्छ नि त, समय आएपछि सबैको बदलिन्छ नि त, हुन्छ नि त, समय आएपछि सबैको जिन्दगी बदलिन्छ, त्यस्तै बदलेला। धेरै दुःख नमान्नु, पिर नमान्नु, हामी छौँ। अनि हजुरको धेरै धेरै दीर्घायुको धेरै धेरै शुभकामना।
कडा आयो तर कडा आयो।
राम्ररी बस्नु, धेरै नरुनु, हरेक चिजमा तपाईँ रुनुहुन्छ, त्योभन्दा बरु सधैँ हाँसेर बस्नु।
फेरि हाँस्नु।
अरे क्यों रोता है यार, रोना बंद करो।
ल नानी के भन्ने
ल ठिक छ, कोही बात नहीं।
जन्मदिनको धेरै धेरै शुभकामना मम्मी।
ल सो अनि त्यही हो ल, तिम्रो मेरो आमालाई जन्मदिनको धेरै धेरै शुभकामना है।
लो फ्याम
ल्याएर फेरि रोइसक्यो।
म बनाइदिन्छु हजुर, भन्नु न।
ल ल त्यही हो गाइस। अनि आज चाहिँ मेरो मम्मी, आज यो मेरो मम्मी मेरो आज यो धरतीमा जन्मेको 60 वर्ष पुग्यो भाइ तिमी है। ल त्यही हो जस मम्मीलाई चाहिँ 60 वर्षको जन्मदिनको धेरै धेरै शुभकामना मम्मी है। अब धेरै चिन्ता पिर नलिनु, धेरै दुःख कामहरू केही नगर्नु है।
तिमीले आएर गरिदिन्छौ भन्नु न मम्मी।
अब सुखको दिन आएन भनेर नरुनु, आउँछ पालो अब हुन्छ नि, अब बिस्तारै बिस्तारै आउँछ, नआत्तिनु। दाइ गीत बन्द गरिदिनु एकछिन। अनि त्यहाँबाट त्यही हो जेस हुन्छ नि अब दाइको के अरे मम्मीको अब 60औँ जन्मदिनमा चाहिँ अब हामी सबैजना फ्यामिलीहरू बसेर चाहिँ अब यसपालि हुन्छ नि अब रमाइलो सेलिब्रेसन गर्ने भन्ने प्लानिङ छ, कुराहरू छ। अनि उताबाट दिदी भान्जीहरू पनि आउँछ, अनि यता गाउँबाट दुई चारजना मान्छेहरू पनि बोलाएको छौँ। अनि त्यही हो जस मम्मीको 60औँ वर्ष छ। मम्मीको अहिलेसम्म हुन्छ नि बर्थडे, मम्मी जन्मिएको बार 7 दिन कतै केही थाहा थिएन। अनि अब इनकेस अब नानीले अब त्यो हामी त्यो बिहे दर्ता गर्न जाँदाखेरि चाहिँ त्यहाँ नागरिकतामा हेरेर चाहिँ त्यो थाहा पाएर चाहिँ अब खास पोहोर मनाउने भनेको पोहोर भइएन। अनि यसपालि चाहिँ अब टक्क दाइ पनि दाइ भाउजू नि आएको मौकामा चाहिँ अनि प्लस हुन्छ नि सबैजना बसेर चाहिँ यसपालि सेलिब्रेसन गर्ने भनेको आमाको जन्मदिन। ल आमा ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे आमा।
अब सानो मान्छे त
ल ल त्यही गाइज चाहिँ ल तिमी के भन्छ। अनि त्यही गाइज मैले बिहान बिहान घरमा उठेर एक भरि घाँस ल्याएँ, भर्खर सर्खर फालेँ, पानी सानी भऱ्यो, सबैलाई चिया बनाएर दिएँ।
त्यो चाहिँ लास्टै गफ हान्यो।
के अरे ओइ पुच्छे ओइ दादा,
के गरे रे?
मलाई बिहान बिहान उठेर घाँस सास केही पनि ल्याएको होइन, डर मेरो चिया हो यो मेरो।
मेरो खानु खानु खानु
मैले अहिलेसम्म गाइज मैले कफीसम्म खाना बिहान बुझ्नु कि म कति बिजी छु भनेर मलाई थाहा नि त के हो भनेर। अनि खै कहाँ भाउजू? अनि गाइज टक्क लाएर चाहिँ अब हामीले अब कफी, मैले चाहिँ अब कफीहरू खान पर्ने हुन्छ। टक्क यसो घरमा मकै सकै सबै फलेको छ। त्यही हो, आज अब मम्मीको जन्मदिन होइन, अब राम्रै तरिकाले सेलिब्रेसन गर्नुपर्ने हुन्छ यसपालि घरमा चाहिँ। मम्मी त्यहाँ हुन्छ किट्टो ल है ल
किट्टोको आधा रात के अरे आधा पाटा रातो भइसकेछ।
के छन् ब्रो? यसलाई नुहाइदिनु पर्यो आज।
के गरे
झन् टक्क मैले चाहिँ कफी खाँदैछु अनि मेरो बुढी चाहिँ नुहाउन जानु लागेको छ। अनि आज घरमा पूजा नि गर्ने रे, घरमा चाहिँ कुखुरा काटेर पूजा के, अनि त्यहाँबाट चाहिँ त्यही भएर अनि मेरो बुढी पनि जाँदैछ नुहाउनको लागि चाहिँ। सोफामा है, अनि टक्क लगाएर चाहिँ अनि यहाँ माथि घरमा चाहिँ अब यो ढिकीमा चाहिँ अब यो ढिकी कुट्ने गाइज। हे ढिकी त डेन्जर भत्क्या रहेछ यार, यहाँ त हुन्न नि त चामल कुट्नलाई यार। चामल सामल कुट्ने भन्नुभएको थियो मम्मीले, चामल सामल कुट्न पर्ने हुन्छ घरमा है। के गर्ने गाइज, यस्तै छ टक्क हाम्रो यहाँको बिहानको वेदर है, लभली छ गाइज, लभली। अन्त आमामामा ल त्यही हो फ्याम है। जे होस् अब धेरै कामहरू छ गाइज, आज धेरै कामहरू छ। पहिला चाहिँ मेन पूजा नगरी केही काम पनि हाम्रो सुरु गर्न मिल्दैन, पहिला हामी पूजाहरू गर्छौँ। मैले त मुख पनि देखाएन भन्नुपर्दाखेरि, कसम पानी मात्रै यसो अलिक छाप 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 हालेको, राम्रोसँग मुख पनि देखाएन मैले। अनि टक्क लाएर चाहिँ घाम त्यहाँबाट आउँछ गाइज। यति चाँडै उठेछ गाइज होइन, 6 बज्न 4 मिनट बाँकी गाइज हामी उठ्दाखेरि है, नानीहरूमा उठ्दाखेरि। घरमा आएपछि त हामी त 6, 5, 4 बजी 3 बजी उठिन्छ हामी त घरमा आएपछि त। उठ्यो भने बाबाले गाली गर्नुहुन्छ नि त, अनि बाध्यताले उठ्नुपर्छ यहाँ त, फेरि के गर्ने। ल है, हेर्दै गर्नु होला। जे होस् अब आज मम्मीको बर्थडे होइन, बवाल बवाल तरिकाले सेलिब्रेसनहरू गर्न पर्ने हुन्छ, रमाइलो गर्न पर्ने हुन्छ। आज घरमा चाहिँ मम्मीको 60औं जन्मदिन चाहिँ हामीले यसपालि मनाइदिन लागेको छौँ गाइज, मनाइदिन मम्मीको जन्मदिन मनाइदिन लागेको छौँ, 60औं जन्मदिन है। त्यही नै हो गाइज है। घरमा आइएछ सबैजना फ्यामिलीहरूसँग भेट भइएछ, रमाइलो भइरहेछ। अनि त्यही माथि हजुरहरूलाई पनि रमाइलो भएको होला होइन र? हो नि है, हो नि, रमाइलो हुन्छ नि। घरि पोखरा घरि गोर्खा सबै मिक्स भ्लग के, एक ठाउँमा त नभएर कि फेरि घरि मुस्ताङ पनि आउँछ, फेरि पालै पालो हो कि गाइज, पालै पालो ठाउँ ठाउँ ठाउँमा चाहिँ हुन्छ नि। तपाईँहरूलाई पनि रमाइलो होस् अलिकति होइन, भ्लग हेरेर मजा होस् भनेर हो गाइज म यसरी डुलेको, न त कहाँ डुल्थेँ र, डुल्थेन नि। ल गाइज मेरो बुढी चाहिँ नुहाएर पनि भइसकेछ। कति बजे उठेको आज भन्नु त हामी?
6 बजे।
छ नि 6 बज्न अझ 3 मिनट 4 मिनट बाँकी थियो, प्लिज 6 बजे होइन, सेकेन्डको महत्त्व हुन्छ। यहाँ त 60 दिन 120 180 180 सेकेन्ड 200 सेकेन्डको फरक कुरो हुन्छ यहाँ, बुझ्नुहोस् अहिले। ल गाइज, ल ल धारा बन्द जाऊँ। अनि अब चाहिँ नानीले पनि नुहाइ भइसकेको छ, सामानले गयो है म कस्तो रोकिने र लौ। आमामा गाइज हेर्नु न यहाँ यो सबै निब्बुवा होइन, निब्बुवा होइन त निब्बुवा। अनि गाइज तपाईँहरूलाई म हाम्रो ऊ देखाउँछु आँप हेर्नु त, आँप गाइज लटरम्मै छ आँप यार, कसम यार। ए आम्मा हेर्नु त गाइज
यो माथि कति ठुल्ठुलो हौ त्यहाँ जब तिमी देख्छौ।
आँप हेर्नु लटरम्मै छ आँप यार। गाइज जेस असिना नआएको कारणले गर्दा, असिना आउनु त आएको थियो अरे, एक दिन हो कि दुई दिन जति आएको थियो अरे, अनि तर जे त्यसले चाहिँ अलिकति सकेन, उत्तमको घरको आँपलाई झार्ने पावर अलिकति त्यसले देखाएन, अनि फेरि गएछ कि फेरि। अनि लटरम्मै फलेको आँप चाहिँ यार, के गर्ने, लटरम्मै लटरम्मै।
होइन, अरूलाई पनि त अहिले कम्प्युटर अहिले आउने होइन।
हँ
गाइस यहाँ चाहिँ बदाम भुट्दैछु, यता अझै हुनुहुन्छ। मैले यहाँ तरकारी पकाउँदैछु अनि यहाँ आलु फ्राई गर्दैछु। यहाँ चिप्ले भेन्डी छ, अदुवा छ, यहाँ पकाउँदैछु यस्तो आगोमा।
सोफामा अनि म चाहिँ भर्खरै गाउँतिर गएर चाहिँ मोल लिएर आएको। अनि टक्क नानीले चाहिँ यहाँ टक्क खाना बनाउँदैछ, तरकारी चिप्ले भेन्डी र आलु टक्क लगाएर चाहिँ। अनि यतापट्टि दाइले भाँडा माथि छ, ए भाइ भाइहरू आउँछ भाँडामा चाहिँ, भाइ भाइ किट्टो बुवा चाहिँ यहाँ बसिरहेको छ। वेदर बबाल छ गाइज, यस्तो मिठो मिठो वेदर आइरहेको छ होइन, दामी छ वेदर। ओभरै गर्मी छ, 6 बजे उठेको गाइज यार, 6 बज्न 3 मिनट बाँकी थियो, आज हेब्बी चाँडै उठेको यार, बल्ल 8 बज्न लाग्छ यार झ्याउनु यार, कहिले भ्याए जस्तो भएको छ। टक्कै लसुनहरू, लोकल लसुन, टक्क लोकल प्याजहरू चाहिँ टक्क अजिले टक्क यसलाई काम गर्दै हुनुहुन्छ जस्तै खास यस्तरी गर्न पर्ने त होइन। अब अजिले अब त्यति साह्रै अजिले आउँदैन त फेरि।
सबै काटेको छु।
हो ल ल अनि टक्क ए बेब्स ल है, हेर्दै गर्नु होला गाइज। घरमा अब कामहरू हरिभरि भइरहेछ, कामहरू चर्कै चर्कै कामहरू भइरहेछ है, के गर्ने गर्नै पर्यो।
दिउँसो घाम हुन्छ उतापट्टि।
ल हेर्दै गर्नु होला। घरमा पूजाको लागि चाहिँ टक्क लाएर चाहिँ यहाँ फुलहरू अनि अक्षता अनि त्यो प्रसादहरू टक्क फुल टक्क हुँदैछ घरमा चाहिँ। अनि यहाँ चाहिँ हाम्रो के हो, यसमा केही छैन, त्यो खाली छ।
त्यहाँ खानु
यहाँ मेरो बत्ती सुतेको हो,
ए आँखा हेऱ्यो
कहाँ सुत्ने, सुत्या छैन, सुत्या छैन है। कान्छा आएन आएन, को कान्छा
खै त एउटा भाँडो
यसको भाडा लगाउँदै
आमा? के आमा यो पाँचमाना हो?
रक्सी
यो कान्छाले लगाएको।
के को लागि खास आमा यो?
यो मेरो बर्थडेको लागि।
आमा चलपले आमाको त आज त अनि अब चाहिँ हामी पूजा गर्न जानु लाग्यो। पूजा गर्न जाने बेला चाहिँ मैले अहिलेसम्म मुख धोएर भनेपछि म कति काममा बिजी छु गाइज।
यस बेला भर्खर मुख धुन लाग्छु गाइस।
ल गाइज भन्नु त, ल भन्नु त गाइज, तपाईँहरूले मैले काम गर्छु गर्दैन, ल मैले काम गर्छु भने तपाईँहरूले गर्छ, उत्तम दाले काम गर्छ भने कमेन्ट गरिदिनु है। ल आज हेर्नु दाइले औडा
लास्ट गफ हान्दै उठेर केही गरेको छैन अहिलेसम्म। यसको काम भनेको अन्ली, यसको काम भनेको, यसको काम भनेको अन्ली खाने मात्र काम हो। अनि के भन्छ भने
अनि गाइज अनि आज पूजाको लागि चाहिँ स्टक्क के गर्ने फेरि है, फेरि के बोक्ने बोक्छु भाउजू होइन,
गएर चाहिँ ल लु पोखेर हिँड्नु भाउजू जाँदैन,
के गर्ने फेरि अब
अरे मम्मी हेर्न पाइन्छ नि।
हेर्नु त हुन्छ नि, बाबु हुन्छ होला फेरि हेर्नु त हुन्छ।
ओ अझै छ आउनु आउनु
आऊ आऊ
आउनु त आउनु।
अझै ल्याऊ बाबा भनेर
पहिला हामी अस्ति नै गरेको थियौँ नि पूजा, त्यही पूजा क्या आउनु के गर्ने हजुर। फेरि अब उत्तम दाई घरमा आएपछि फेरि अब त्यस्तो नहुने त कुरै हुँदैन फेरि कहिले पनि है। अनि त्यही भएर चाहिँ अब के गर्ने, यसो पूजासुजा यहीँ हो नि।
त्यहाँ पो हो।
अहिले त हाम्रो पूजा गर्ने यहीँ हो त गाइज। हाम्रो पूजा चाहिँ सिट्ठी पूजा भन्छ है, तपाईँलाई थाहा छ नि, त्यो फिरफिरे त्यो बाँसको उमा हालेर फिरफिरे उडाउने त्यो सबै गर्ने चाहिँ खास यो पूजामा हो। तर अब आजभोलि चाहिँ अब फिरफिरे उडाइन हामी, अब ठुला बडा भयौँ होइन, अब ठुलो भयौँ त हो कि होइन भाइ?
के भन्नु अरे दाइ?
डराइहाल्छ फेरि दाइ मसँग फेरि होला होइन, डराएको होइन
म थाहा कामिसक्यो, म लास्ट काम हो।
कामिसक्यो भाइ दाइ। हामी यहाँ खुब खेलिन्थ्यो है यहाँ गाइज। हाम्रो यहाँ पहिला एउटा पुरानो बेलाउतीको बोर्ड थियो, तर त्यो मऱ्यो, फेरि पछि बेलाउती बोर्ड आयो आउनु चाहिँ
अनि यो डिलमा थियो तिमी यस्तो छाना चढ्न मिल्छ
टक्क लगायो। हामी यहाँबाट सब जान्थ्यौँ डेन्जर। हामी यहाँ छाना चढ्यौँ, छाना चढेर सारीको गुट दिन्थ्यौँ। अनि टक्क बाबाले चाहिँ यहाँ हाम्रो खास यो पूजा चाहिँ भन्नुहुन्छ नि। अनि हाम्रो भगवान् चाहिँ ढुङ्गा हो होइन, हाम्रो ढुङ्गामा एकदम सफा मैले हाम्रो देउता त्यहाँ हुनुहुन्छ। यहाँ जुठो सुठो केही त्यस्तो थुक्न सुक्न केही पनि गर्न हुने यहाँ यति एरियामा चाहिँ है। टक्क बाबाले यहाँ लिपपोत पनि गर्दै हुनुहुन्छ यहाँ बाबाले गाइज। ल फेरि सिट्ठी पूजा ल हेर्दै गर्नु होला है। अब पूजा बाबाले गर्दै हुनुहुन्छ, त्यसको क्लिपहरू तपाईँलाई देखाउँछु म यसरी। अनि हाम्रो यो पूजा चाहिँ केराको पातमा हुन्छ, केराको पातमा चाहिँ पूजा गर्नु पर्ने। आमा ए बर्थडे गर्ल छिटाम पऱ्यो आमा, छिटाम पऱ्यो मकैबारी दर छ हाम्रो घरमा कसम गाइज यार, मैले तपाईँहरूलाई भनेको होइन। ल हेर्नु त आँप, ए यहाँ आँप, त्यहाँ आँप। ए बुवा यो आँप त फले छैन क्या, यो आँप काटेर फाल्नु हुन्छ बुवा, यो नफलेको आँप के गर्ने हेर्नु गाइज, आँप हेर्नु यसरी। यहाँ मासु बनायो।
पानी ल्याउनु, हात चोख्छ मेरो पानी।
Happy birthday mummy.
Happy birthday,
Thank you धन्यवाद।
आज डेली बित्तिकै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे।
धन्यवाद।
आज के हो भन्नु त ल मम्मी, फेरि कति वर्ष पुग्नु भयो अरे?
आज मेरो बर्थडे 60।
मम्मी जन्मेको नि आज मम्मी भर्खर जन्मेर कति महिना भइसक्यो, कति महिना भयो जन्मेर?
कति कति वर्ष जन्मिनु भएको आज
जमेको छैन नि
मलाई के थाहा त्यो त, अब आफ्नो आमा थिएन, मलाई जन्मिया दिन त थाहा थिएन। शुक्रबार चाहिँ शुक्रबार हो, अरू मलाई केही थाहा थिएन। जेठको महिना भनेको थियो त्यति
भनेपछि? आज तपाईँलाई चुलबुल चुलबुल भएर जन्मिन लाउनु भएको थियो होला यतिखेर भनेपछि।
हो, त्यस्तै भएको थियो होला।
यहाँ फेरि गाइस, फेरि यहाँ बोक्न नसकेर यहाँ फेरि यस्तो गाह्रो छ फेरि यहाँ के गर्ने
कति नै आफैले बोके जस्तो गर्नुभयो कि।
गाइस। हामी सेम छ छैन भन्नु त, मेरो भाइ चाहिँ होइन
हात चोख्यो हामी
मेरो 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 दाइ हो गाइस, मेरो एकदम मेरो जिग्री एकदमै मेरो
पिर्दिनँ क्या दाइ यस्तो भन्नु बेलामा च्याप्प।
होइन, म आउँछु त, होइन, म भाइ हो, कान्छा हो।
के अरे मैले
हात चोखान थियो के
के अरे मैले हात जुटो गरेको होइन अनि
म कान्छा आउनु त मलाई मान्छेले नि कान्छा कहिले छ, बुहारी कहाँ पोखरामा छ भन्छ,
हो
बुहारी पोखरामा छ कि यहाँ भन्छ।
होइन। तर गाइस हाम्रो घरमा सबभन्दा कान्छा म भएँ, तर सबभन्दा ठुलो फेरि म बाउले राखेको हो।
बाबुको त पहिले कुखुरा फुल्नु छ नि त टोपीमा।
गाइस हेर्नु त बनाएन मैले, पुरै केराको पातमा चाहिँ पूजा गर्नुपर्छ हामीले चाहिँ, सिट्टी पूजा हो। अनि एउटा भाले काटेर चाहिँ, चोखो भाले काटेर चाहिँ
छ त यत्र ठुल्ठुलो छ गाइस, के अनि म त सानो लुती काली छु, 60 वर्षलाई जे भयो भने छोरछोरीले मलाई चाहिँ आज मेरो बर्थडे मनाइदिनु लाखान् सबैले, म खुसी छु।
हात के कम्ती हात मलाई। ल ल ल ल ल
त्यहाँ केक भन्नुभयो, त्यहाँ
कहाँ कहाँ केक भन्ने र, के काट्ने हेर, केक त छ नकाट्ने।
के काट्ने मम्मी?
जे जे मन लाग्छ त्यही त्यही गरेर मलाई के थाहा।
बाउले फेरि यसको आमाको मात्र बर्थडे मनाउनु लाग्यो, मेरो मनाएन। तपाईँको त पोहोरै आएर मनाएको नि बुवा।
बाबु पोहोर मनाइदियो नि, परार छोरीले मनाइदियो, अब यसपालि म मनाइदिने।
लाग्यो त पाँचवटा भनिदिनु त नामहरू भगवान्को।
ओ भगवान् हाम्रो भैरी
हाम्रो भैँरी पूजाको हो त्यो।
एकछिन मम्मी ल भन्नु त बुवा।
हो, हाम्रो भैरी हो, सम्झो भोर छैन।
ए के अरे भँगेरीको लागि चाहिँ पाँचवटा चढाउनु पर्ने हो कि के हो खास?
छैन त्यो गर्नु न, त्यो अबिर टाँसेर चढाउनु न फुलमा।
गाइस बाबाले चाहिँ स्टक यसो धुपसुप बालेर चाहिँ है जस पूजा गर्दै हुनुहुन्छ चौडा बाह्रमा चाहिँ आज बाबाले चाहिँ है ओभर भोक लाग्यो गाइस यहाँ चाहिँ है टक्क नुहाएर खुट्टा सुट्टा
पैसा राख्नुभयो त्यो सानो दाँता गरेर समय खानु यहाँ है गऱ्यो छैन अरे रमेश त नि के भन्नु
है छोड्नु त ए मानिहाल्यो। ल ज्यानमा नि
पहाले खुट्टा पहाले अहिले पर्दैन पर्दैन।
ल ए ज्यान त पर्दैन क्या बुवा है।
पर्दैन।
ए टाउको त मानिस है गाइस, खास यस्तो चाहिँ मान्न पर्ने हुन्छ क्या है, टाउको हलाउनु पर्ने हुन्छ, ज्यान हलाउनु पर्ने हुन्छ, यस्तो नियम छ हाम्रोतिर चाहिँ है।
बाबुले फेरि त्यहीँ मनाउनु हो नि।
अहिले चाहिँ हामीले अब टक्क समय खानाको लागि चाहिँ हामीले चाहिँ कुखुराको त्यहाँ सानो मासु काटेर चाहिँ त्यो काटेर चाहिँ समय खानलाई चाहिँ बाबाले यहाँ आगोमा बल्दै हुनुहुन्छ। अनि यो चाहिँ हामीले समय खाने हो, समय त्यहाँ चाहिँ हाम्रो प्रसाद जस्तै नुन थोरै पैसा हाल्नु न टक्क लगाएर चाहिँ।
नुन बेसा
अघि चाहिँ मैले जानुहोस् भन्दै गएको मलाई
अनि त्यो पुरै चलाउन पर्ने हुन्छ गाइस, त्यो पुरै बारबेर गर्न पर्ने हुन्छ त्यहाँ चाहिँ
किन त्यो फेरि किन खाने?
यसमा यो हाल्नु
है। अनि टक्क समय खाने, अनि त्यहाँबाट चाहिँ यस्तो यस्तो चल समय खान पर्ने हुन्छ है।
दिने अलि माथि मुसमलाई
अहिले ठिक छ।
ए म त फेरि देखेन फेरि त्यही भएर। ल प्रसाद प्रसाद यता हाल्नु, प्रसाद सानै हो ल ल है बुवा खानु हजुरले, पहिला चढाउनु पर्ने भगवान्लाई। ल है गाइस खायो ल।
ए समय खाना आना खान साथ। ए त्यो त हुँदैन,
ल गाइस है
त हुँदैन के अरे, त कान्छ हुन्छ, समय खान पठाइदिन।
अब टिका लगाउन पर्ने हुन्छ है, म टिकाहरू लाउँछौँ।
जाऊ
आउँदैन पनि त खानु, यो पैसा त भरेलाई हुँदैन नि त।
अब है साइली अब ल। अनि हाम्रो यहाँ साइलीको हात चाहिँ खै देखाउँदै त है गाइस, यहाँ बाख्राले चाहिँ हेर्नु त,
मान्छे के भन्ला,
ल ल कान्छा ल
बाख्राले गरममै बनाइदिएको अरे हात है।
औषधि गरिदिनु भन्यो भन कसलाई हो, विश्व पार्नु चाहिँ औषधि गर्दै भन्नु। गोरु रुँदा रुँदा मान्छे स्वर सुइसक्यो यहाँ दुखेर। कति रोक्नु बाबु, किन त्यति रह?
थोरै सानो ल नमस्ते।
ल ल ल पर्दैन।
ढोक्नु पर्छ? पर्दैन,
राम्रोसँग भन तिमी फेरि
ढोक्नु पर्दैन। हुन्छ ल जाऊ ल, तिम्रो पाला आउँछ ल। ल गाइस है अब त्यही फाइनली पूजा पनि सकिसकेको छ। अनि अब सबै अब भनेको चाहिँ बल्ल मेन तयारी, एकदम रियल तयारी गर्न पर्ने हुन्छ है। अनि अब हाम्रो आजको लागि चाहिँ स्पेसल कुक चाहिँ मैले चाहिँ हायर गरेको छु दुबईको कहाँबाट अरे
भित्र
डोकुटा चाहिँ
किन गयो रे मलाई
ल गाइस। अनि आजको लागि चाहिँ मैले चाहिँ दुबईबाट चाहिँ हाम्रो एकदम स्पेसल कुक अमित जङ श्रेष्ठलाई मैले हायर गरेर चाहिँ ल्याएको छु होइन र। हो एकदम जे दुबईको चाहिँ एकदम त्यो
होइन फेरि तर यही बेला एउटा कुरा भन्नु कि फेरि मलाई हाई गर्न सक्दैन कसैले, कसले हाई गरेर
के अरे त्यो के अरे कुन छ अरे महँगो होटल दाइ दुबईमा सबभन्दा राम्रो बुर्ज अलरबबाट चाहिँ मैले चाहिँ हायर गरेको मेन सेफ है।
बुर्ज अल अरब बुर्ज
अब सेफले भाडा मार्छ फेरि हाम्रो यहाँ त।
त्योभन्दा महँगो नि होला हुन त, तर मलाई थाहा भएको त्यही नै हो।
ल गाइस पूजा सक्यो, माथि घर जान्छौँ है।
गरिदिनु छिटो। यता हेर्नु न अनि भन्नु न।
ल सो गाइज, अनि अब चाहिँ टक्क लगाएर चाहिँ यो यसलाई चाहिँ टक्क है, यसलाई अब यसलाई तातो पानीले खुइलाएर चाहिँ यसलाई अब नाङ्गे बनाएर चाहिँ त्यसलाई अब गरिसकेको छौँ। टक्क दाइले चाहिँ टाउको बोल्दै हुनुहुन्छ यहाँ तल चाहिँ। अनि अब मैले यसलाई चाहिँ अब गर्नुपर्ने हुन्छ, किन दाजुभाइ भएर चाहिँ दह्रो काम हानिरहेको छ। मैले बिहान एक भरि घाँस काटेँ, अनि दाइले भाँडासाँडा माझ्यो। ल त्यही गाइज हेर्दै ल अहिले चाहिँ भेट्छु। ल म चाहिँ रोटी पोल्नको लागि चाहिँ बाबाले यहाँ मिक्सरमा पिन्दै हुनुहुन्छ चामल। अनि टक्क मेरो बुढीले आज सेल हालेको नि तैँले भन् त हो नि है। टक्क मेरो बुढीले अस्ति हालेको सेल बबाल थियो गाइज, बबाल दामी थियो होइन। फेरि पनि के गर्छ सिकाउरी भन् त ल, ओके होइन।
के
ल गाइज टक्क लाएर चाहिँ सबैजना घरमा यस्तो रस भएको छ गाइज काममा। म भर्खरै चोरा चोरा भ्याएर बसेको, दाइले काट्दै हुनुहुन्छ, बाबाले यहाँ काममा चाहिँ आमा त आजको तिमी त रानी होइन। आमा मामा गाइज ल ल जिन्दाबाद,
गाई
नाच्दिनु नि एकचोटि, म पनि नाच्दिनँ नि त एकचोटि।
ल जिन्दाबाद हो। ल ल मम्मी ल, ल मम्मी ल, ह्याप्पी, ल आमा नाच न।
आज मेरो बर्थडे छ भन्नु।
Happy birthday to you, happy birthday to you, happy birthday dear आमा, ह्याप्पी बर्थडे टु you. आमामा बर्थडे समाचारमा त नाचेको थाहा थियो गाइज, आज बर्थडेमा पनि बर्थडेको गीत पनि नाचेको थाहा पाइयो होइन। एकदमै कामले रस भइरहेछ। बातिज सुतेको हो। अनि टक्क दाइले चाहिँ यहाँ टक्क दाइले पनि यता पनि सबैजना आज ओभर बिजी गाइज। दाइले पनि यहाँ काम गर्दै हुनुहुन्छ कुखुराको है। मैले भर्खरै भुत्ला भुत्ली गरेर पोलपाल गरेर भ्याएर चाहिँ बल्ल बस्न लागेको है। ल हेर्दै गर्नु होला गाइज। के गर्ने घरमा एकदमै है रमाइलो पनि भइरहेछ, एकदम काम पनि एकदम प्रेसर भइरहेछ। हजुरहरूलाई भ्लग हेरेर पनि मजा एकदम इन्जोय आइरहेको होला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म चाहिँ फ्यामिली होइन। ल है अनि टक्क लाएर चाहिँ अनि हाम्रो घरमा चाहिँ मासु अनि यो चाहिँ पोलेर खाने हो। अनि टक्क बुढीले बनाउनु लागेको चाहिँ भर्खरै कामसाम गरेर भ्याएको गाइज। फोन चार्जमा हाल्छु, अब फोनमा चार्ज छैन, फोन चार्जमा हाल्छु। भ्लग एडिट गर्नु छ आज हाल्ने भिडियो, भ्लग एडिट गर्नुपर्ने हुन्छ गाइज है। के गर्ने हेर्नु बिजी बिजी छ आज एकदमै। उत्तम दाइले टाइम दिन पाएन भनेर माइन्ड नगर्नु होला हजुरहरू। के गर्ने है, यस्तै रस रस भइरहेछ है। के छ न म हाल्छु चार्जमा।
मासुहरू जे पनि के हो त।
Bye bye guys, stay tune है। बुढी गर्दैछ है गाइज, गर्दैछ बुढीले टक्क लाएर यहाँ है काम हान्दैछ। के गर्ने हान्नु पऱ्यो नि एकरेमा आमा
पागल जस्तो बुढी मान्छे त्यसो नि नाटक गरेर
ल गाइज है कामहरू भइरहेछ बवाल बवाल। के गर्ने आज मम्मीको बर्थडे। अब यो त हाम्रो खानाको लागि मात्र, यो त प्रसाद हो, यो त यति मात्र चाहिँ प्रसाद हो हाम्रो लागि, खानाको लागि मात्र गाइज। बाँकी त अझै बर्थडेको लागि त तयारी गर्नै बाँकी छ, त्यो त कहिले हो कहिले थाहा नै छैन, त्यो त अहिलेसम्म भ्याएकै छैनौँ है। ल हेर्दै गर्नु होला, कामहरू गर्छु म, भ्लग एडिट गर्छु गाइज। आज हाल्ने भिडियो एडिट गरेको छैन, भिडियो एडिट गर्छु ल। अब एकछिनै भेट्छु ल। आमामामा आगो डेन्जर आएर चाहिँ मेरो बुढीले यहाँ पोले पोले भनेको छ होइन बुढी। लगाइछ भने त आमामामा ए मसला हो दामी मिठो होला जस्तो मासु यार ल गाइज है। एकदमै हावाहुरी चलायो गाइज। ए उता पारीतिर बबाल पानी परिसक्यो, हेर्न सक्नुहुन्छ उतातिर ध्वस्तै पानी परिसकेको छ। आज आमाको बर्थडे, टक्क लाएर पानी सानी पर्ला जस्तो छ, परिसकेको छ। माथि गएर यसो स्कुल यसो ढाकेर पानी छिटो हानिसक्यो, पानी छिटो हानिसक्यो, पानी परिसक्यो गाइज। स्कुल ढाकेर आउनु पर्यो फेरि यार, नत्र तनाव हुन्छ फेरि। यसो ढाक्नु हुन्छ फेरि है, पानी सब हान्छ नि त फेरि स्कुटरलाई नि, त्यही भएर स्कुटर ढाकेर चाहिँ आउनु पर्यो गाइज है। ल हेर्दै गर्नु होला। सो गाइज म माथि स्कुटर ढाक्न गएको, प्लास्टिकले बाबाले तल ल्याइदिइसकेछ कि, सुड्डोले हप्याक्स हानिदिइसकेको छ, हप्याक्स। गाइज बत्ती पनि जान सक्छ है। म फोन चार्जमा हाल्छु, भिडियो सिडियो अब मिलाएर यसो बनाउँछु है। अहिले फोन चार्जमा हाल्छु है। म चार्ज नुन त म चाहिहाल्छु नि, नआत्दैन। चाहिँ हामीले टक्क खाना खान लागेको है चडापारामा चाहिँ। अनि गाइज हाम्रो खाना चाहिँ हामीले यहाँ बाहिरै बसेर खाने, भित्र जान हुन्न, यो पूजा गरेको मासु भएर चाहिँ। आमामा हरिप बनायो मासु त बवाल छ यार बुढी यार, दामी छ जानु बुढी, दामी छ क्या, दामी छ।
त्यो अघि भएको बसिरहेको छ।
एक लाख दिएँ तिमीलाई मैले। हाम्रो माइजू है, माइजू जेठी माइजू।
दाइलाई बाबुलाई बाबुलाई दाल दियो पहिला।
ल यस्तरी गाइज। अनि अब चाहिँ दबाउन पर्ने हुन्छ भात सात, अब सब दबाउने हो अब हामीले।
त्यसमा झोल, त्यसमा छ अचारहरू दिनु पर्यो।
ए मम्मीले हालिदिनु भयो कि
खाना खानु अब मलाई हो लु खै त
लाउनु।
चेस
चेस ए दबाइसकेको हो। ल ल ल बाउल त दबाइसकेको छ यार।
लेग पिस, लेग पिस बाबाको लेग पिस देखाइदियो भने
कसलाई त्यो मैले मेरो लागि ल्याएको, बाउले फेरि उता लिएर गइदिएछ यार। कहाँ खाँदैन मैले
ल दिदीलाई थप्छु त्यहाँ।
ले म समाइदिन्छु।
के दिदीलाई। ल गाइज है टक्क लाएर होइन भयो ठिक छ।
ले म हानिदिन्छु ले।
32 कहाँ जानु अझै?
यिनका नाटक
ए टक्क लाएर गाइज यसरी हेर्नु त टक्क मासु है जाडोमा तात तातो कुखुराको सुपसँग।
नाटक होइन माया हो बुढा।
भन्छ भात भतिज ल भतिजालाई फेरि भ्लगमा स्वागत छ।
खाएर म
ल ल
लाउनु त्यही राख्नु रे यो
म छ।
के त
बाबु त्यो साइडमा राखिदिनु यो।
कहाँ बुढी छ
कसलाई त्यो खाना?
म अब के नहाल्नु है, म भर्खर खाना खाएर मात्रै निस्क्यो।
तिमीलाई
रोटै हो।
म एक गाँस पनि खाँदैन।
त्यो कसलाई
बाबु र मलाई त्यसैमा हुन्छ भने
म खाँदैन, म यो पनि खाँदैन। म खाने भने अर्को
के अरे मासु हाल्थ्यो, मासु हाल्थ्यो त्यहाँ।
म भात खाएर अदालत मामा जाने हो भनेर। खान्छ होला, खान्छ होला, खान्छ।
ल
म भात निकाल्छु, खान्छु र बिस्तारै।
ल ल ल ल राम्रोसँग जानु है। ल ल फेरि फेरि आउँदै गर्नु बाटो साटो यसो जाने बाटो आउने बाटो यसो मिलाएर जानु गाइज। अनि यहाँ चाहिँ अब म अब यहाँ तयारी हुँदैछ है।
मम्मी भित्र झरेर यो अर्को चुल्हा बालिदिनु नि त रोटी भित्र हाल्नु।
ल गाइज है, गाइज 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 काम हुँदैछ आमा। ल यो चाहिँ घरमा जस तयारी हुँदैछ है टक्क लाएर यतातिर। अनि टक्क लाएर चाहिँ भर्खरै पानी पानी परेर बल्ल अलिअलि बिदा भइरहेछ। अनि यतातिर तपाईँहरूले सबिना दिदी खोइ भन्नुहुन्छ होला, सबिना दिदी एकदम आज सबिना दिदी आज ओभर बिजी हुनुहुन्छ है।
एउटा चाहिँ
अनि सबिना दिदीले आमामा यो त हरिपाएको छ नानी यार। इस यतातिर बेब्स, हेलो बेब्स, के छ बुढी?
हजुर ठिक छ बुढा।
यस सासूको बर्थडेमा चाहिँ टक्क लाएर बडीले टक्क रोटी सोटी हाल्ने कार्यक्रम गरिरहेछ। यता सासूले गरिरहेछ, उता बडीले गरिरहेछ। गर्न पर्यो नि गर्न पर्यो, टक्क मिलेर गर्न पर्यो के।
बर्थडेमा आज मात्रै भएर भएन नि, दुःख गर्नु पर्यो नि मम्मी, होइन त?
पढ्यो पढ्यो मैले झन् कटाएन मैले तिमीहरूलाई।
कटा खाना कटा खाना कटा खाना।
कटा छैन कटा छैन, मैले कटा गर्नु
ल टक्क बुढीले यसो रोटी टक्क कहिले प्लास्टिक हाल्नु हातमा? ए
मम्मीले पातलो गर्नु भने यस्तो पातलो बनाएको कि
ए ल ठिक छ
यो त कहाँ पुग्छ त?
यो वात्तै गयो।
हो।
कतो कतो छ त?
तर यस्तै यस्तै भए हुन्छ ए होइन, तर यो त मोटो भयो, यो त बुढी, यो त अलिकति ठुलै भयो, सही हुन्छ।
कोहीले थप्न माग्यो भने छैन भन्नु भन्दा यो त सही हुन्छ यो त।
ल ल टक्क लाएर जे कामहरू भइरहेछ गाइज।
त्यो
बाबा चाहिँ उता अब यसो खोलातिर डुल्न जानुभएको छ बाबा र भतिज चाहिँ। टक्क लाएर के गर्ने यसो पानी सानी परेछ, यसो अलिअलि माछाहरू पाइन्छ कि भनेर बाबा र
तपाईँ पनि ट्राई गर्ने हो? तिमी यहाँ बसेर दाउरा मिलाइदिने काम गर्ने अब।
होइन अब म र मम्मी बाहिर जाने बुढी पसल जाने अब म र मम्मी चाहिँ। अनि टक्क लाएर चाहिँ ल बुढी यसो हाल त ल। ए कसले हालेको त्यो?
भयो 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 भयो, त्यस्तै गर्ने हो सबै।
ए यो अलिकति अलिकति पातलो पातलो भयो कि है ठुलो।
मम्मीले पातलो पातलो मान्छे धेरै हुनु।
होइन त्यो त्यस्तै बनाउनु।
ल ल ल ल बुढी हाल त ल, यसो सर झैँ है, ल झैँ ल
पसलको सामान बियर चिसो चिउरा कुखुरा ल्याउनु पऱ्यो कि।
ल गाइज है, ल हुँदैछ ल बुढी, ल गर पऱ्यो गाइज।
जानु पर्ने।
ल गाइज म चाहिँ फोन चार्जमा हाल्छु है, के गर्ने फोन पनि चार्जमा हाल्नु पऱ्यो यताउति है, बत्ती पनि तराब हुन्छ। भ्लग स्लग सब अपलोड भइसक्यो आज हाल्ने भिडियोहरू चाहिँ है। ल फ्याम हेर्दै गर्नु है, अहिले एकछिन भेट्छु ल। अनि दाइ चाहिँ टक्क त्यहाँ बसेर के छ ब्रो, के छ मेरो भाइ? ल गाइज अनि घरमा चाहिँ सो गाइज अनि घरमा चाहिँ रोटी पनि कार्यक्रम भइरहेछ। दाउरा हाल्दैछ बुढीहरू त। टक्क लाएर बुढीलाई चाहिँ हेल्प गर्दैछु, भन्न भएन भन्न भएन भन्छु मैले फेरि गाइज है। टक्क लाएर यस्तो क्यामेरा भइरहेछ अनि टक्क लाएर चाहिँ टक्क मेरो बुढीले रोटी पोल्दैछ गाइज है। आज टक्क लाएर सासु आमाको बर्थडेमा चाहिँ टक्क मिठो मिठो काम हाल्दैछ मेरो बुढीले। हान्न पऱ्यो नि, हान्न पऱ्यो, हान्न पऱ्यो ल। अनि गाइज अनि यहाँ चाहिँ मेरो भतिज छ, भतिज ए सानो खै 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 सानो खै सानो खै यता देखाउनु त खै हेर्नु नि गरेको ल ल ल ल ल गाइज हेर्नु न नानी बुढी तिमीले आगो बाल्ने क्या हेर त, त्यो तिमीले आगो बाल्दा त्यो धुवा हेर त सबै चारैतिर फैलेर हेर त के भएको यस्तो हेर त, पारी पनि धुवा हेर त, पारीसम्म पुगेछ धुवा यार।
नुनु गरेर।
ए मेरो बुढीले यहाँ आगो फुकेको गाइज हेर्नु त, यो पुरै ठाउँ हेर्नु त धुवा आमामा कति कति धुवा हुक्का खाएर होइन होला बुढी, त्यस्तो त होइन होला सानो। ल गाइज हेर्न सक्नुहुन्छ है, भर्खरै पानी परेको थियो, भर्खरै पानी बिदा भएर चाहिँ अनि अहिलेको वेदर चाहिँ बल भएर चाहिँ। आमा आमा आजको दिन भनेको त हाम्रो आमाको हो क्या आमा?
हो यी टाउको बाना लाग्छ।
ल ल बाह्र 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 ल टक्क लगाएर गाइज है, वेदर बल्ल कस्तो कुल भइरहेछ, मिठो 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 भइरहेछ है। सो गाइज अनि म र मम्मी चाहिँ बाहिर गाउँतिर जानु लागेको, सामान लिनलाई पसल जानु लागेको। अनि टक्क आजको लागि तयारी हो नि त आमा। आमा के के ल्याउने रे? अन्त बियरको चिसो चिउरा कुखुराहरू है, सबै सामान लिन जान गाइज।
बिया चिसो चिउरा कुखुरा
मैले चाहिँ भ्लग अपलोड गरेर छोडिदिन्छु है, हेर्दै गर्नु होला। अहिले सिधै आएपछि भेट्छु ल, बाई गाइज है। अनि टक्क लाएर चाहिँ बर्थडेको लागि चाहिँ यहाँ कुखुरा आइसकेको छ, भाइ भाउजू काम गर्दै हुनुहुन्छ। अनि स्टिल मेरो बुढी त्यहाँ रोटी पोल्दैछ गाइज। मैले पहिला रोटी तपाईँलाई म देखाइदिन्छु, मैले यस्तो हरी पोल्छु होइन, यो होइन मैले पोलेको त ल्याउ देखाइदिएन गाइज।
यहाँ
यो तपाईँहरूको उत्तम दाइले पोलेको रोटी सेलरोटीमा दुलो कसले बनायो?
त्यो नानी
उत्तम दाइले बनायो। हजुर हजुर
ओए प्याउरी लगाए चाहिँ। अनि के गर्नु, घरमा कामहरू गर्दैछौँ है, सबैजना मिलेर कामहरू गरिदिँदैछौँ, भइरहेछ। अनि अब यसको अब यसलाई अब गर्न पर्ने हुन्छ काम। यसको मेन भनेको अब यसकै हो है। ल अघि भर्खर यस्तो क्लाइमेक्स छ कि होइन, अघि भर्खरै हरि पानी पर्यो, एकदमै चिसो वेदर भयो। अहिले फेरि यस्तो मजाले घामलाई हेर्न सक्नुहुन्छ गाइज, बवाल छ है। यस्तो वेदर ठिक हुन्छ, तर पानी परेर अलिकति झ्याउ हुन्छ, पानी नपर्दा फेरि बवाल मजा हुन्थ्यो होइन। ल के गर्ने अब घरमा चाहिँ लगभग लगभग मासु काटेर मैले भ्याइसकेको छु है। टक्क मासु त्यहाँ छ। अनि टक्क जे होस् पनि अब कामहरू भइरहेछ घरमा, अब एकदमै रस भइरहेछ। अनि नानीले पनि भर्खरै रोटी पोलेर चाहिँ सकाइसकेको छ नानीले पनि है।
त्यो त्यही भित्र रोटी छ क्या मम्मी?
त्यही हो गाइस, त्यो कामहरू चाहिँ भइरहेछ। मासु नि अब यति नै मासु, अब धेरै छैन है। ल हेर्दै गर्नु होला। अनि अब हामी अब रेडी भएर बजार जानुपर्ने हुन्छ केकहरू लिनलाई है। Stay tune. So guys अनि टक्क फाइनली है कामहरू चाहिँ मैले सकिसकेको छु। अनि अझैले यहाँ स्टिल काम गर्दै हुनुहुन्छ है। अनि यतातिर अय्या यो सब सफा गर्नु थियो। अनि यतातिर पनि कामहरू हुँदैछ यतातिर है।
आगोले
यहाँ ए यहाँ यो जाला तुत्तो भइसक्यो। अनि टक्क यहाँ मासु चाहिँ यहाँ हुँदैछ। नानीले त्यहाँको त्यहाँ मासु बनाउला। बुढी अब हामी जानुपर्छ ल बजार, 3 बजिसक्यो है।
3 बज्यो।
3 बजिसक्यो। लगाए चाहिँ 3 बजिसकेको छ है। आमा यहाँ स्टकको मासु बनाउँदैछ। अब नानीले मासु, अब नानीले त बनाउनु भ्याउँदैन होला। हामी एकदम बजार जान पर्छ, बजार गएर अब आउँछौँ, कामहरू थुप्रै छ नि त फेरि होइन। ल हेर्दै गर्नु होला guys, stay tune, bye bye.
Baby अनि यो
Special cook पोखराबाट हायर गरेको मैले, साउथबाट। भन होइन,
पान दिनु पर्यो के?
मैले हेरेको दाइले हो, दाइले पान तर दिन पर्ने, अनि दिएन त मैले के अन्त नि। ल गाइज ओभर गऱ्यौँ भयो, लास्ट गऱ्यौँ भयो। खै हट अझै अझ यो बिस्तारै सफा अझै सबै। ल गाइज हेर्दै गर्नु होला, एकछिन रेस्ट गर्नु पऱ्यो अब। गाइज चाहिँ टक्क लाएर चाहिँ
टक्क लाएर साँचो हरामे गाइस।
रोटी चाहिँ यहाँ छ है,
त्यो मात्रै होइन ल, अर्को कार्टुन रोटिसक्यो।
रोटी चाहिँ अनि टक्क यहाँ छ गाइज, टक्क लाएर दामी छ रोटी चाहिँ।
अर्को रोटी
अनि टक्क यहाँ आमा, ए आमा त्यो छ ब्रो,
हजुर
आलो आलो बिजी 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 बिजी
त्यति हो। आमाले टक्क यहाँको काम गर्दैछ गाइज है।
बदाम
मम्मी खानु गाइज हेर्दै गर्नु है, मैले मासु चाहिँ अहिले चाहिँ घरमा फाइनली लगभग कामहरू सबै सकिन लागिसक्यो। अब हाम्रो यो चाहिँ लास्ट काम हो, यो चाहिँ लास्ट अब यो सब्जीको लागि, यो चाहिँ तरकारीको लागि टक्क यहाँ आलु सालु बन्दा सन्दा काउली साउली सबै हामी त फेरि मिक्स हुन्छ गाइस, हाम्रो फेरि त्यो सिङ्गल हुन्न, सबै एकै ठाउँ मिक्स हुन्छ। अनि यहाँ चाहिँ अब स्टिली सेफ मेन हेड सेफ हो नि त, त्यत्तिको त मैले सिकाइहालेको छु मेरो बुढीलाई पनि, त्यत्तिको त नजाने त कहाँ। ल टक्क आगो बाला पर्दैन छैन।
गरी भएर
अनि फाइनली हाम्रो चाहिँ लाउनु ल ल ल थाहा थियो नि कसले बनायो भनेर भन्नु पर्थ्यो चाहिँ। सो सबैजनाले देखिरहनु भएको छ नि हाम्रो फ्यामिलीले।
बनाउनु बनाउनु त्यो अनि अहिले होइन अलिक
लगाए चाहिँ टक्क लाएर चाहिँ फाइनली हाम्रो है है लभली देखाएको छ है, कसम दाइ यहाँ लभली देखाएको छ यार। फेरि यो चाहने दाइ खै
बनाएको कसले भन न यहाँहरूले।
मैले हो पोखरा चाउथेबाट सेफ हायर गरेर ल्याएको छु मैले।
यसमा हालेर राखौँ न, यो धनियाँकोमा के हुन्छ?
ल यसो थोरै यसो यसो थोरै
हात
हाल्नु, थोरै हाल्नु कहाँ धेरै होइन, जम्मा दुई पिस हाल्नु।
भयो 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 भयो, नाटक नगर्नु भयो। अहिले पर्दैन होस्, माग्न पाइन्छ।
ल ल ल छिटो हाल्नु त गाइस। ल टक्क लाएर मासु ताक्न पर्ने हुन्छ होइन।
एक गोटाको 100 रुपियाँ भन्नु भयो।
100 रुपियाँ त बरु एक पाउ मासु आउँछ।
बनाउनुलाई मेहनत पनि त लाग्छ नि त।
अनि
Everyone try one.
ल गाइस है, ल आमा लभली देखेर त पहिला यता भगाउनु चलाउनु त झोल।
चालिस मैले
ओए है ल ठिक छ, बवाल बवाल मिठो मिठो। ल गाइस है, ल हेर्दै गर्नु होला, बवाल भइरहेछ। मेरो पसिना हेर्न सक्नुहुन्छ, मेरो बुढीको पसिना हेर्नु कति गर्मीले पागल भएको छ। दाइ त भर्खर आएको यहाँ आएको मात्र।
साला मेन बिहानदेखि काम हान्ने म एउटा कुरा काटेको बाक
मैले काम गरेँ नि, ल त ल ठिक छ ल गाइस। घरको जेठो बाटो म यो फेरि के गर्ने, मेरो लागि त गाइस स्पेसल छ। यो त जुठो हुन्छ यार, कहाँ चाख्दैन है, एक्लै एकान्तमा गएर चाख्न पर्यो गाइज है, चाख्न पर्यो गाइज है। यो चाहिँ अब किनकि चाख्न पर्ने हुन्छ है। टक्क लाएर के भयो मेरो छोरालाई गाइज, लभली छ कसम यार, हेर्न सक्नुहुन्छ नि त।
यो बाबुजीको पानी क्या, त्यो बाबुजी आमाले पानी खाँदै खाएको, त्यो बाबुजी पानी माग्छ, यो पानी माग्छ, भरे खुवाउने
त कुरा गरेर एक्लै खान्छ।
ला हन्ते रहेछ
नुन लाखेन होला नि, लाखेन के ऊ गर्नु भएको लाखै लाएन।
मेन पकाउने मान्छेको चाहनु पाएन यार।
चाखला सानो लान बुढी पानी थाहा भयो नुन थाहा दादा दाइको हात मारेर कहाँ खान्छु मैले यार ब्रो।
म त खान्न।
आफूले पकाएको के अब आफूले पकायो
कस्तो लभली छ है, लभली होला। त्यो सानो दिन दाजुलाई
हजुर
टिप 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 त्यो नि खास के हुने त्यो अझ खाऊ अझ खाऊ के गर्ने लाउने उसलाई दिनु भाउजूलाई, भाउजूले खान्छ यो दिनु यो बुढी तिमी खान्न हौ?
हो, म खान्छु।
खान्न ल त। अनि भाउजूले
पिरो खाँदैन, पिरो खाँदैन नि,
ए हो ए
दाँतमा सिलाइहाल्यो।
गाइज है।
भान्जीलाई के आइ बनाउ होइन।
दाम
क्यामेरा जाने के त कसले बनाएको?
बुढी
लाजिन।
नो सो फ्याम। अनि अब चाहिँ हामी निस्किन लागेको घरबाट है, घरबाट बाहिर। ल बाई बाई गयो ल। ओ दिदी
ल के हो र?
ल त गयो दाइ, ल म फोन बजार पुगेँ, फोन चाहिँ बजार पुगेर ल।
के स्पेसल के हो मलाई भन, के मलाई फोन गर है।
ल बाई बाई सलमानजी।
तर्स्यो
ल अब गयो ल
क्याप पनि
भइसक्यो।
के खाएर खान्छ त भाइ?
होइन दाइ अब गाई चाहिँ अब चाहिँ निस्किन लागेको है मेरो। हेलो बेब्स, बेब्स
उसको यस्तो ल्यायो
मेरो मार्क्स
मैले ओर्नु आउनु अब किन यहाँ अरू घाम गइहाल्छ।
नि। ल गाइज है हेर्दै गर्नु। अनि अब चाहिँ हामी अब बजार जान लागेको सामानहरू लिनलाई है। हामीले अब केकहरू सबै अर्डर गरेको छौँ त, अनि लिन जानु पर्ने हुन्छ, हेर्दै गर्नु। बाई। हो ल सो गाइज, अनि अहिले चाहिँ हामी अब बजारमा आएर चाहिँ हामी अब केक लिन आएको छौँ यहाँ चाहिँ है। टक्क
मम्मी भएछ, मम्मी
म टक्क हाम्रो केक चाहिँ यहाँ छ है, टक्क हुन्छ होला, तर यो पुग्दैन क्या बुढी यार यतिले त यार। केक त सानो रहेछ त यार। यहाँ रेडी भइसकेको छ है। अनि हामीले चाहिँ अब बाँकी अब सामानहरू चाहिँ लान पनि हुन्छ यहाँबाट चाहिँ, क्यान्डलहरू अनि स्प्रेहरू त्यो लानुपर्छ हुन्छ लाने के भयो र है। टक्क लाएर चाहिँ यहाँ केकहरू बवाल बवाल केकहरू छ यसरी। मेरो बुढी यहाँ छ। अहिले चाहिँ हामीले चाहिँ यहाँ आएर सबै केकहरू सबै लिइसक्यौँ। अनि केक लिएर चाहिँ उहाँले चाहिँ हामीलाई कम्प्लिमेन्ट्री आमामामा के यस्तो खाम पनि छैन है।
Thank you so much. ल हजुरलाई स्वागत छ मेरो भ्लगमा। के हो नाम हजुरको?
मेरो शिवराम साई, मेरो नि युट्युब च्यानल छ है धान।
कहाँ हो घर तपाईँको? ए हो ल भन्नु त के छ नाम भन्नु त। ल हाम्रो
मेरो शिवराम साई नै छ। मेरो चाहिँ केक बनाएको सर्ट्सहरू छ।
ए हो ल हजुर कहाँ बस्नुहुन्छ नि?
म यहीँ बस्ने हो, गाउँ धादिङ।
गाउँ? ए धादिङ हो। ए ल ठिक छ ल। अनि अब मेन अब हाम्रो अब ल हजुरलाई स्वागत छ भ्लगमा। हेलो भनिदिनु न, के हो नाम हजुरको? ल भ्लगमा जस उहाँ चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड थर्ड टाइम हो क्या। जस हामी गोर्खा बजारमा आएको हुन्छ, यहाँबाट चाहिँ केकहरू लिइरहन्छौँ। के अरे डेलिभरी हुन्छ है कि हुँदैन?
डेलिभरी पनि हुन्छ,
जहाँ नि हुन्छ भन्नाले गोर्खाको।
20 किलोमिटरभित्र मात्र डेलिभरी हुन्छ।
ए ल गाइस तपाईँहरू है यदि हाम्रो पनि पऱ्यो भने
चार्ज डेलिभरी चार्ज लाग्छ।
चार्ज लाग्छ त के के हो? कति
तपाईँको अब लोकेसन अनुसार हुन्छ, कहाँ हो भनेर।
बुङकोट कति लाग्छ?
बुङकोट त दाइलाई सोध्नुपर्छ, हामीले नि कति दिन्छ भनेर।
ए होइन आज त पर्दैन, अब कुनै दिन होइन परेछ भने
मासु हुन्छ।
ए अँ छ मसँग कार्ड त छैन।
लोयल्टी कार्ड छ है तपाईँसँग?
लगाइ चाहिँ यदि हजुरहरू गोर्खामा हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो यहाँ केक मिस्ट्री होइन, केक मिस्ट्री गोर्खालाई चाहिँ हजुर सबैजनाले फलो गरिदिनु, आएर भिजिट गरिदिनु होला, उहाँहरूको सर्भिस लिनु होला।
केक मिस्त्री गोर्खा।
Thank you so much हजुरहरूलाई है, धन्यवाद। ल मेन जस बिचरा उहाँले र उहाँले ए हजुर चाहिँ केक बनाउने हो।
बनाउने मान्छे केक बनाउने, म चाहिँ केक
जस उहाँहरू दुईजना मिलेर चाहिँ जस अलिअलि हुन्छ नि कम्प्लिमेन्ट्री दिनुभयो। मेरो बुढीले खाइ पनि सक्यो तर मलाई त दिएन, खानु पनि छैन। हस् हुन्छ ल गयो ल। ल हाम्रो भ्लग चाहिँ हजुर हेर्नुहुन्छ त, च्यानल सब्सक्राइब छ? ल धन्यवाद त्यसो भए। ल त्यही हो फ्याम। अनि अब चाहिँ हामी अब निस्किन पर्ने हुन्छ। अब यहाँबाट सिधै हामी सामानहरू थुप्रै किन्न पर्ने छ नि त है। अनि जस त्यही हो ठ्याक्क यसको अनि यहाँ ठ्याक्कै माथिपट्टि छ अपोजिट यो छ है। ल आएर चाहिँ सबैजनाले भिजिट गरिदिनु होला, सर्भिस पनि लिइदिनु होला उहाँहरूको सर्भिस। जस यो चाबी कार्ड छ दामी नै छ जस है। हाम्रो चाहिँ अब अलिकति मिलाएर गरिदिनु भयो, हजुरहरू आउनु भयो भने पनि अब मिलाएर गरिदिनुहुन्छ उहाँहरूले चाहिँ। बिहान केक मिस्ट्री भन्ने छ है।